प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार साँझको समयमा सामाजिक सञ्जाल फेसबुकमा एउटा फोटो सहितको स्ट्याटस अपलोड गरे। पीएम, एचएम र आईएम भन्दै प्रधानमन्त्री शाहले सार्वजनिक गरेको फोटोका आईएम अर्थात् इन्फ्रास्ट्रक्चर मिनिस्टर सुनिल लम्सालले अराजक अभिव्यक्ति दिएका छन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुपर्ने भन्दै उनले दिएको अभिव्यक्तिले अहिले तरङ्ग नै पैदा गरेको छ। नागढुङ्गा मुगलिङ सडक आयोजनाको अनुगमनका क्रममा मन्त्री लम्साल धादिङ पुगेका थिए। उनले सडक अनुगमन गर्ने क्रममा धादिङका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, आयोजना प्रमुख लगायत पनि सहभागी थिए। मन्त्रीले उनीहरूलाई ठेकेदारहरूलाई छिटो काम गराउन निर्देशन दिए। त्यस क्रममा उनले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिँदा पनि कुनै फरक नपर्ने अभिव्यक्ति दिए।
बिजुलीको पोल त्यो कन्ट्र्याक्टरलाई कहाँ छ यो धरतीमा कहाँ छ त्यसलाई खोजेर देखाउनु, त्यसलाई पनि हिरासत घर पठाउने होइन। त्यसले काम गर्दैन भने खुट्टा भाँच्दिनँ, त्यसले काम गर्दैन भने खुट्टा भाँच्दिनँ।
मन्त्री लम्सालको यस्तो अभिव्यक्तिपछि चर्को आलोचना हुन थालेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले त मन्त्रीहरूको बोलीमा लगाम लगाउन प्रधानमन्त्री शाहलाई सुझाव नै दिएका छन्। मन्त्री लम्सालको भनाइप्रति लक्षित गर्दै उपसभापति शर्माले प्रधानमन्त्री बालेन शाहलाई भिडियो सन्देश मार्फत मन्त्रीहरूको बोलीमा लगाम लगाउन सुझाव दिएका हुन्। उनले चुनावका बेला हालका प्रधानमन्त्रीले समेत रुखमा बाँध्नु भनेको स्मरण गरेका छन्।
एकजना मन्त्रीजी सडकमा पुग्नु भएछ र भन्नुभएछ कि यो बाटो निर्माणमा ढिलो जो भइरहेको छ नि, निर्माण व्यवसायीलाई भेट्नुभयो भने खुट्टा भाँचिदिनुहोस्। सुदूरपश्चिमबाट केही दिन अगाडिको मात्रै खबर आएको थियो धनगढीबाट कि कर्मचारीहरू मिलेर एक श्रमिक महिलाको टेम्पोलाई भिरबाट धकेलिदिए। मध्य प्रदेशको सिराको खबर पनि ताजै छ कि परीक्षा हलमा भेटिएका 500 भन्दा बढी मोबाइललाई पानीमा चोबलेर नष्ट गरियो। सम्माननीय प्रधानमन्त्रीज्यू, समाज कता जाँदैछ यहाँलाई सोधौँ लाग्छ, तर यहाँले पनि चुनावकै बेलामा के भन्नुभएको थियो भने यदि बाटो निर्माण गर्न ढिलो भयो भने रुखमा बाँधेर समाधान गर्नुपर्छ। म सम्झिन्छु प्रधानमन्त्रीज्यू कि एउटा देशको घटना जहाँ कसैले चोरी गर्यो, चोरलाई चाहिँ सजाय दिनलाई दुईटै हात काटियो। के हामी यस्तै समाजतर्फ जाँदैछौँ? यस्तो समाजतर्फ जाँदै छैनौँ भने कम्तीमा आफ्नो मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस् प्रधानमन्त्रीज्यू।
यसअघि प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति पनि आलोचनामा परेको थियो। प्रधानमन्त्री शाहले भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको छ भन्दै संसदबाटै बोलेका थिए। यो अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेका बेला मन्त्री लम्सालले पनि आपत्तिजनक अभिव्यक्ति दिएका हुन्।